मानसिक स्वास्थ्य भन्नाले कुनै पनि व्यक्तिले आफ्नो क्षमतालाई पहिचान गर्न, जीवनका सामान्य तनावको सामना गर्न, उत्पादनशील एवं प्रभावकारी तरिकाले काम गर्न र परिवार तथा समुदायमा योगदान दिन सक्षम हुनलाई मानिन्छ। हाल विश्व स्वास्थ्यको मानचित्रमा डिप्रेसन जस्ता मानसिक स्वास्थ्य समस्याका कारण आत्महत्या गरी आफ्नो ज्यान लिने क्रम त्रासदीपूर्ण तवरले बढ्दै गरेको विभिन्न तथ्याङ्कले देखाउँछ। राजधानी निकट रहेर पनि सिन्धुपाल्चोक जिल्लामा आत्महत्या लगायत अरू मानसिक स्वास्थ्य समस्याहरू बढ्दो क्रममा छ। मानव बेचबिखन, बढ्दो वैदेशिक रोजगारी र भूकम्पमा मानवीय तथा भौतिक क्षतिले यी समस्याहरूलाई झन बढाइरहेका छन्।
सिन्धुपाल्चोक जिल्लाको विशेष गरी ठुलो सिरबारी क्षेत्रमा पनि यो आत्महत्याका घटनाहरू एकदमै धेरै बढेको भन्ने हामीलाई विभिन्न किसिमका हामीले त्यहाँ विभिन्न किसिमका कार्यक्रमहरू गर्दाखेरि प्राप्त भयो, त्यो सूचना प्राप्त भयो र त्यसपछि हामी समुदायमा गयौँ, विभिन्न स्टेक होल्डरहरूसँग कुराकानी गऱ्यौँ। गर्दाखेरि चाहिँ त्यहाँ एक खालको जुन उहाँहरूले तथ्याङ्क हामीलाई प्रस्तुत गर्नुभयो त्यो साह्रै नै चाहिँ तुरुन्तै त्यसमा केही न केही इन्टरभेन्सन गर्नुपर्ने त्यो खालको चाहिँ हामीले त्यो प्राप्त गऱ्यौँ। त्यसपछि हामीले त्यहाँका विभिन्न समुदायहरूसँग, विभिन्न सङ्घ संस्थाहरूसँग, स्थानीय निकायका चाहिँ प्रतिनिधिहरूसँग कुराकानी गरेर चाहिँ यो सुसाइडको प्रिभेन्सनको लागि के काम गर्न सकिन्छ भन्ने विषयमा चाहिँ धेरै छलफलहरू गऱ्यौँ। त्यहाँ भएका समुदायमा भएका विभिन्न चाहिँ स्रोतहरू, विभिन्न व्यक्तिहरूलाई नै कार्यक्रममा इन्भल्भ गराउने, हामीहरूले उहाँहरूलाई समुदाय चाहिँ ओरिएन्टेसनका प्रोग्रामहरूमा चाहिँ इन्भल्भ गराउने, सुसाइड के हो, सुसाइडबाट चाहिँ कसरी यो समस्यालाई कसरी प्रिभेन्ट गर्न सकिन्छ भन्ने विषयमा उहाँहरूलाई चाहिँ जनचेतनाहरू अभिवृद्धि गर्ने, स्कुल लगायतका क्षेत्रहरूमा चाहिँ यो सुसाइड प्रिभेन्सनका कार्यक्रमहरू सञ्चालन गर्ने, सँगसँगै अब हाम्रो समुदायमा धेरै व्यक्तिहरूले एक्सेस राख्ने, सुन्ने यो एफएम लोक स्थानीय एफएमबाट पनि यो सुसाइड प्रिभेन्सन सम्बन्धी, मानसिक स्वास्थ्य सम्बन्धी विभिन्न कार्यक्रमहरू चाहिँ हामीले सञ्चालन गऱ्यौँ। यति मात्र नभएर चाहिँ हामीले त्यहाँका स्थानीय विभिन्न सङ्घ संस्थाहरू जस्तो कि जनस्वास्थ्यको कार्यालय छ, त्यहाँ नेपाल प्रहरी जसले विशेष गरी चाहिँ सुसाइडको चाहिँ डेटाहरू राखेको छ, त्यसै गरी टिचर्सहरू जहाँ चाहिँ बालबालिकाहरू स्कुल जान्छन्, धेरै युथ एडोलेसेन्समा पनि सुसाइडको प्रब्लमहरू त्यो प्रोभाबिलिटीहरू हाई भएको कारणले गर्दा हामीले स्कुल बेस्ड प्रोग्रामहरूमा पनि उहाँहरूसँग पनि विभिन्न किसिमका समन्वय र सँगसँगै तालिम दिएर उहाँहरूको क्षमता अभिवृद्धि गरेर यस विषयलाई अलिकति प्रभावकारिता ढङ्गले चाहिँ उहाँहरूलाई लिनको लागि चाहिँ एक खाले अभिप्रेरित गर्ने काम हामीले गर्यौँ।
कसरी अब यस्तो क्या, यस्तो यस्तोतिर हेर्ने, अब कहाँ चाहिँ झुन्डिँदा ठिक होला, न ढोकामा झुन्डेर मर्ने हो कि न यता मर्ने हो कि। पुरै बत्ती खुल्लै होइन, बत्ती बालेर त्यो माथि जस्तामा एउटा टिभी जस्तो भएर ढ्याक्कै आएर त्यहाँ मेरो फोटो है, मेरो फोटो मैले विष लिएको। अनि ए म त कसैले भन्दिनँ, यस्तो यस्तोको औषधि पनि हुँदैन होला, साँच्चीकै मर्छु होला जस्तो लाग्थ्यो क्या।
आत्महत्या व्यक्तिगत, सामाजिक, आर्थिक कारणले हुन्छन् र त्यसको बारेमा कुरा गर्दा आत्महत्या हुने सम्भावना बढ्छ भन्ने गलत धारणाका कारण आत्महत्याको बारे खुलेर कुरा गर्न समुदायमा त्यति सहज छैन। यसका कारण परिवारको सदस्य गुमाउनुको पीडा, सामाजिक विभेद, सङ्केत पहिचान गर्न नसकेको ग्लानी र परिवारमा थपिएको जिम्मेवारीका कारण परिवारका सदस्यहरू, किशोर किशोरी साथै अन्य व्यक्तिहरूको पनि आत्महत्याको जोखिममा हुन्छन्। आत्महत्या रोकथामका लागि समुदायमा आत्महत्या लगायतका मानसिक समस्यालाई अन्य शारीरिक स्वास्थ्य जसरी छलफल गर्ने, त्यसलाई स्वीकार्ने तथा मानसिक स्वास्थ्य समस्या भएमा खुलेर सेवा लिनको लागि प्रोत्साहन गर्न जरुरी छ।
मानसिक स्वास्थ्य अब हामी ओपिडीमा जाँच गर्ने बेला नै बिरामीहरू चाहिँ प्रायःजसो धेरै आइरहेको हुन्छन् मानसिक तनावका कारणले। अनि हामीले चाहिँ कुरा खोताल्दै जाने बेला अथवा हिस्ट्री टेकिङमा सोध्दै जाने बेला चाहिँ बिस्तारै अनि उहाँहरू चाहिँ खुलेर आउनुहुन्छ हाम्रोमा। पहिलो चाहिँ सामान्यत टाउको दुखाइ हैन, झमझम बढी हुने, थकावट बढी महसुस हुने त्यो समस्या लिएर आउँछन्। अनि त्यो समस्यामा चाहिँ कमनली अब हामी फिजिकल सिम्टम भएको कारणले चाहिँ फिजिकल के हो कि भनेर हामीले सुरुमा सोध्छौँ, तर सिन्धुपाल्चोकमा चाहिँ अलिक बढी कमन चाहिँ मेन्टल पनि भएको कारणले अनि औषधि सँगसँगै कोही कोहीलाई चाहिँ साइकोसोसियल काउन्सिलिङ पनि चाहिन्छ। यदि त्यस्तो चाहिने एकदमै मनमा तनाव छ अथवा डिप्रेसनमा छन् भने चाहिँ त्यस्तो बिरामीलाई चाहिँ साइकोसोसियल काउन्सिलिङलाई हाम्रो टिपिओ शाखा चौतारामै पनि हामी रिफर गर्ने गरेका छौँ।
आत्महत्या रोकथामका लागि समुदायका विभिन्न सरोकारवालालाई बुझिने भाषामा यसबारे जानकारी दिन आवश्यक छ। साथै मानसिक स्वास्थ्य समस्या किशोर अवस्थादेखि सुरु हुने हुँदा विद्यालय तथा समुदायमा मानसिक स्वास्थ्य तथा मनोसामाजिक सहयोगका कार्यक्रम गर्न जरुरी छ।
आत्महत्या विरुद्ध अस्ट्रेलियन एडको आर्थिक सहयोग, टिपिओ नेपालको प्राविधिक सहयोग र निहारिका प्रोडक्सनको सामाजिक पहल कार्यक्रम
बाँचे संसार जितिन्छ।
हामीले चाहिँ उहाँहरूलाई चाहिँ पहिला हाम्रो मनोविमर्श सेवा केन्द्रमा आउनुहुन्छ अथवा हामी नै उहाँहरू बाटोमा पुग्छौँ हैन। अनि त्यो पुग्ने क्रममा चाहिँ उहाँहरूसँग पहिला चाहिँ हामीले चाहिँ यो आत्महत्यासँग सम्बन्धित उहाँहरूको चाहिँ कस्तो खालको चाहिँ जोखिममा हुनुहुन्छ, कस्तो खालको अवस्थामा हुनुहुन्छ भनेर चाहिँ एउटा लेखाजोखा चाहिँ गर्ने गर्छौँ हैन। र त्यो लेखाजोखा गर्ने क्रममा चाहिँ हामीले उहाँले चाहिँ योजना बनाउनु भएको छ कि छैन, अथवा सोच आएको छ कि, अथवा योजना नै बनाइसक्नु भएको छ र कुनै उपाय अथवा साधन भन्छौँ हामीले, जस्तो के गरेर चाहिँ उहाँले चाहिँ आत्महत्या गर्ने भनेर त्यस्तो पनि साधन तथा उपायको खोजी पनि गरिसक्नु भएको छ कि भनेर चाहिँ र त्यो चेकलिस्टको आधारमा चाहिँ उहाँको लेखाजोखा गरिसके पछाडि चाहिँ यदि उहाँ चाहिँ एकदमै जोखिम अवस्थामा हुनुहुन्छ भने चाहिँ गम्भीर अवस्थामा हुनुहुन्छ, उहाँले चाहिँ जति बेला पनि आफूले आफूलाई चाहिँ आत्महानि गर्ने अथवा सिद्ध्याउने कोसिस गर्नुहुन्छ भन्ने चाहिँ हामीलाई त्यो चेकलिस्टबाट थाहा भइसकेपछि अथवा उहाँको बानी व्यवहार, उहाँले भनेको कुराहरूबाट थाहा भइसके पछाडि चाहिँ हामीले चाहिँ उहाँलाई तुरुन्त अस्पतालमा चाहिँ रेफर गर्छौँ।
उहाँले मलाई सम्झाउनुहुन्थ्यो, तपाईँ बच्चा हा, यसो गर्नु हुँदैन, तपाईँको जीवन धेरै लामो छ, तपाईँ छोरीछोरी राम्रो छ। त्यहाँदेखि मेरो कन्ट्रोल आयो कि है दिमागमा, ओहो उहाँले भनेको ठिकै त हो नि भनेर। अनि तपाईँले यस्तो गर्नुहोस्, राति सुत्दाखेरि सास लामो गर्ने अनि बिस्तारै अलिकति उयो गर्ने भन्नुभयो क्या। अनि त्यति बेला मैले त्यो बेलुका मैले अब के चाहिँ हुन्छ होला गर्नु पऱ्यो एकपल्ट भने क्या, गरेँ। त्यो 3 पटक मैले गरेँ है, म सुतेँ, कति आनन्द भयो क्या मलाई। हो त्यो भोलिपल्टदेखि म मेरो एकदमै दिमागले ठिक ठाउँमा आएको त्यति बेला है।
के छ के रहेछ र जिन्दगी भन्ने मन लाग्थ्यो मलाई। अनि उहाँ भेटेर चाहिँ अब यस्तो यस्तो सास यसो यसो गरी सास फेर्नु, यसो गरी सास फेर्नु, अनि त्यो कुराहरू ठिकमा आउँछ मनमाइजी भन्नुभएको थियो। कस्तो छ अहिले यो औषधिले भयो कि भएन, यो औषधिले ठिक हुँदो रहेछ कि नहुँदो रहेछ, तिमीले विचार गर मनमै भन्नुभएको थियो, सोध्नु भएको थियो। अनि मलाई यहाँदेखि यो औषधि खाएकोदेखि मलाई ठिक छ मैले भन्यो। अनि तपाईँलाई के के हुन्थ्यो, अहिले कस्तो छ सोधिरहन्थ्यो कि फोनमा पनि सोधिरहन्थ्यो, कल गर्दै हुनुहुन्थ्यो सरले पनि मिसले पनि। अनि अहिले मलाई राम्रै छ, सर मिस भेटेर राम्रै भइरहेको छ भन्दैछु म, अहिलेसम्म त्यसै भन्दैछु।
सरोकारवाला निकायहरूको सक्रियताको फलस्वरूप समुदाय स्तरमा आत्महत्या रोकथामका केही प्रयासहरू सफल भएका छन् भने केही चुनौतीहरू पनि देखिएका छन्।
यस्ता लक्षण देखियो, यस्तो सुसाइड गर्न लाग्यो, यसो भयो भन्ने कतैबाट खबर इन्फर्मेसन हामीलाई प्राप्त भयो भने हामीले तत्काल गएर त्यसलाई रेस्क्यु गर्नेदेखि लिएर उसलाई सम्बन्धित यहाँ कार्यालयमा झिकाएर उसलाई हामीले सामान्य काउन्सिलिङ समेत गरेर आवश्यक पऱ्यो भने रिफरको पनि हामीले व्यवस्था गर्ने गरेका छौँ।
नीतिगत तहमा पनि मानसिक स्वास्थ्यको प्राथमिकता पनि कमै रहेको पाइन्छ।
कुल स्वास्थ्य बजेटको मात्र 1% मानसिक स्वास्थ्यलाई छुट्याइएको पाइएको छ।
हामीले नगरपालिकाले 50 लाख रुपियाँ स्वास्थ्यमा छुट्याइरहँदा हामीले यो पाटोमा, यो मानसिक स्वास्थ्यको पाटोमा हामीले 3 लाख रुपियाँ विनियोजन गरेका छौँ। जो त्यस्ता मानसिक रोगीहरू छन्, मानसिक रूपले पीडामा परेका व्यक्तिहरू छन्, उनीहरू खुलेर कुरा गरेर राख्न चाहँदैनन्। त्यसो हुनाले अब हामीले काउन्सिलिङ गरेरै त्यो चाहिँ को त्यस्तो हो भनेर छुट्याउनु पर्ने एउटा अवस्था छ भने सबैको सरोकारको विषय भएको हुनाले अब बजेटलाई पनि अलिकति बढाएर लाने र कुन कुन तरिकाबाट हुनसक्छ, काउन्सिलिङको हिसाबले हुनसक्छ, ट्रेनिङमा ल्याएर हुनसक्छ, उनीहरू घर घर पुगेर हुनसक्छ, डक्टरहरूलाई चाहिँ ट्रेनिङ दिने, ट्रेन बनाउने, जसले त्यो बिरामीहरू त्यहाँ आउँदाखेरि चाहिँ डक्टरहरूले रेस्पोन्स गर्न सकोस्, काउन्सिलिङ गर्न सकोस्, औषधि उपचारहरू, औषधिहरू दिन सकोस्।
तथ्याङ्कको बारेमा पनि अलि प्रष्ट हुन जरुरी छ भनेर हामीले अहिलेलाई एउटा अध्ययन सम्बन्धी कार्यक्रम राखेका छौँ। भले यो कार्यक्रममा भएको हाम्रो जुन बजेटको सीमितता छ त्यसले गर्दा हामी यसलाई देशव्यापी ढङ्गबाट त तथ्याङ्क उपलब्ध गर्न नसक्ने अवस्था रहँदैन। हामीले एउटा नमुना तथ्याङ्क लिने त्यो एउटा रिसर्चको हिसाबले त्यो कार्यक्रम राखेका छौँ भने यसलाई अब हामीले रोकथाम पनि गर्न सक्छौँ, न्यूनीकरण गर्नु जरुरी छ भनेर यस सम्बन्धी पनि रणनीतिक कार्यक्रम के गर्न सकिन्छ भनेर एउटा रणनीति पनि बनाउनुपर्छ भन्ने दुई थरी कार्यक्रम चाहिँ अहिलेको आर्थिक वर्षमा राखेका छौँ। त्यसैले अहिलेको पुनर्संरचना भइरहेको छ जुन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको, त्यसमा मानसिक स्वास्थ्य हेर्नको लागि एनसिडीसँगै जोडेर हामीले विभागमा एउटा संयन्त्रको पनि विकास गरिसकेका छौँ। यसपछि कार्यक्रमहरू ल्याउने र ती कार्यक्रमलाई अगाडि बढाउने एउटा सवाल रह्यो भने अब हामीले संस्थाको क्षमता विकास गर्नुपर्छ भन्ने ढङ्गबाट पनि प्रदेशमा हुने शैक्षिक प्रतिष्ठानहरू, मेडिकल कलेजहरू, त्यसपछि केन्द्रमा रहेको केन्द्रीय अस्पतालहरूको क्षमता विकास गर्नुपर्छ र मानसिक स्वास्थ्य समस्यालाई चाहिँ जनस्वास्थ्यको महत्त्वपूर्ण सवाल हो। यसले समुदायदेखि उपल्लो निकायका स्वास्थ्य संस्थाहरूमा पनि महत्त्वपूर्ण स्थान पाउनुपर्छ भनेर कार्यक्रम बन्दैछन्।
सिन्धुपाल्चोकमा सञ्चालित यो परियोजनाले आत्महत्या रोकथाममा आशाको दियो बलेको छ। यद्यपि देशभरमा समस्या अझै विकराल छ। राष्ट्रिय आत्महत्या रोकथाम रणनीति तर्जुमा गराई देशभर रोकथामका प्रयासहरूलाई गति दिन जरुरी छ। नीतिगत तहमा मानसिक स्वास्थ्यलाई पनि प्राथमिकरण गर्दै वार्षिक कार्यक्रमहरूमा समावेश गरिनुपर्ने देखिन्छ। अहिले हामीले यो कार्यक्रम हेर्दा हेर्दै कहीँ कतै कसैले आत्महत्याको प्रयास गर्दै होला। यो अवस्थालाई रोक्न सकिन्छ, जसको लागि सरकारी, गैर सरकारी तथा निजी साझेदारीलाई मजबुत पार्दै समुदाय स्तरमा आत्महत्या सम्बन्धी भ्रमहरू चिर्नुपर्छ। स्वास्थ्यलाई खानपिन र तन्दुरुस्तीसँग मात्र नजोडेर मानसिक अवस्थामा पनि ध्यान दिन सकियो भने राष्ट्रको विकासलाई टेवा पुर्याउन दक्ष जनशक्ति उत्पादनको आधारशिला बन्छ। समुदाय स्तरमा उपचार र मनोविमर्शको लागि जान सक्ने वातावरणको निर्माण गर्नु हामी सबैको साझा दायित्व हो।
आत्महत्या रोकथाम गर्न सकिन्छ, बाँचे संसार जितिन्छ।